अनि डर खानै पर्यो। अनि यो अष्ट पनि के भएको हो, महिनौ अगाडिदेखि नै डर खान थाल्नुभयो भनेर मलाई भनेको छ। तर अहिले मैले भनेको छु, अब दिदीबहिनीहरूले मनाएको ठाउँमा जानै पर्यो, अनि खुवाउने मन डर खानुहोस् भनेपछि खानै पर्यो। त्यसो भएको हुनाले चाहिँ मैले एक महिना अगाडिदेखि नै तीज कार्यक्रममा सहभागी हुँदै आएको छु, डर खाँदै आएको छु भनेको छु। अब एकचोटि हामीले छलफल गर्नुपर्छ, सम्पर्क मञ्चले तीज कसरी मनाउने, तीजलाई कसरी हामीले चाहिँ रूपान्तरणको एजेन्डा बनाउने भनेर एउटा छलफल कार्यक्रम चाहिँ आयोजना गर्नुपर्छ भनेर सम्पर्कका नेताहरूलाई चाहिँ मैले भनेको छु। तर जे हो, तीज भनेको हाम्रो सांस्कृतिक पर्व हो, यो ऐतिहासिक पनि हो, यो धार्मिकसँग पनि जोडिएको छ, यो सांस्कृतिक मान्यतासँग पनि जोडिएको छ। त्यसो भएको हुनाले यो हिन्दू महिलाहरूको मात्रै होइन, सबै नेपालीहरूको अहिले त यति विशेषता भएर व्यापक भइराखेको छ। यसमा जात विशेष, धर्म विशेष र कुनै सम्प्रदाय विशेषमा यसमा चाहिँ छैन, सबै खुसी भएर अहिले नेपाली महिलाहरूको एउटा सांस्कृतिक पर्व भएर चाहिँ स्थापित भँदै आएको। त्यसो भएको हुनाले पनि यो हिजोको कदमभन्दा, हिजोको तीजभन्दा एक स्टेप परिवर्तनले चाहिँ गएको छ भन्ने मलाई लाग्छ। अलिकति परिवर्तन गर्दै चाहिँ यो अगाडि बढेको छ भन्ने लाग्दैन। किन भन्दाखेरि कुनै पनि परम्परा, कुनै पनि संस्कृति, कुनै पनि संस्कार, कुनै पनि मान्यता सधैँभरि एउटै नामको हुँदैन। त्यसो भएको हुनाले समय परिवर्तन सँगसँगै हामी पनि परिवर्तन हुनुपर्छ र हाम्रो व्यवस्था परिवर्तन भयो। त्यसो भएको हुनाले हाम्रो संस्कार संस्कृति सबै परिवर्तन भएर जानै पर्छ। तर परिवर्तनको वाहक को त भन्दाखेरि तपाईँहरू हुनुहुन्छ, हामी हौँ। हामी र तपाईँहरू मिलेरै समाजमा नयाँ संस्कृतिको विकास गर्ने, नयाँ परम्पराको विकास गर्ने, नयाँ मूल्य मान्यताको विकास गर्ने। त्यो भनेको के हो त भन्दाखेरि समानतायुक्त, भेदभाव रहित, शोषण रहित, विभेद मुक्त, त्यस महिला पुरुष समान खालको संस्कृति निर्माण गर्ने हो। महिला पुरुष चाहिँ एकले अर्कालाई सम्मानित गर्ने त्यो परम्परा निर्माण गर्ने हो। त्यो संस्कृतिलाई हामीले अगाडि बढाउने हो। किन यो भनिरहेको छ, किन भन्नुपर्छ हामीले भन्दाखेरि हाम्रो संविधान, हामीले लेखेको संविधान 62-63को जनआन्दोलनबाट संविधान सभाले बनाएको संविधानमा केही उल्लेख छ। अब महिलाहरू परम्परा संस्कृतिको नामबाट विभेद गर्न पाइँदैन, शोषण गर्न पाइँदैन, महिलाहरूलाई अन्याय गर्न पाइँदैन, महिला समानतायुक्त संस्कृति निर्माण गर्नुपर्छ भनेर हामीले संविधान लेखिरहँदाखेरि त्यो संविधानमा शोषण विरुद्धको हकमा उल्लेखै गरेको छ। त्यसो भएको हुनाले हाम्रो संस्कृति, सबै संस्कृतिहरू है, अहिले तीज मात्रै भन्दिनँ, सबै संस्कृतिहरूको मूल्य मान्यता भनेको विभेद रहित, महिला पुरुष समानतायुक्त, शोषण रहित, अन्याय नभएको, यस्तो हामीलाई पीडा चाहिँ बोध नहुने खालको त्यो ढङ्गले हामीले विकास गर्नुपर्छ भनेर संविधानले भनिसक्यो। अब गर्ने कसले भन्दाखेरि तपाईँ हामीले नै हो, हाम्रो संविधानले भनिसक्यो। अब हामी कस्तो हुने त, हाम्रो समाज कस्तो बनाउने, हाम्रो संस्कृति कस्तो बनाउने भन्ने कुरा हामी सबैले विचार गर्ने, छलफल गर्ने कुरा हो। त्यसो भएको हुनाले म तीजको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना, बधाई ज्ञापन गर्न चाहन्छु। अघि कल्पना थापाजीले भन्नुभयो नि, स्वस्थ रही तीज मनाउने हो हामीले। तीज मनाइसकेपछि कोही पनि विभेद नहोस्, कसैलाई पनि शरीरमा अप्ठ्यारो नआओस् भनेर मनाउने हो। त्यस भएको हुनाले कस्तो खालको तीज कार्यक्रम हामीले गर्नुपर्छ। मैले तीजमा भन्दै आएको यो 3 वर्ष भएछ, थियो, परार साल मै आएको थिएँ, अनि त्योभन्दा पनि अगाडि चाहिँ मै आएको थिएँ। अहिले अध्यक्षज्यूले भन्नुभयो 3 पटक तपाईँ आइसक्नुभयो, यो समेत भन्नुभयो हो। त्यो 3 पटकमा मैले तपाईँहरूलाई धेरै कुरा भनेको छु, तीज कसरी मनाउने भनेर पनि भनेको छु। अब मलाई थाहा छैन लमजुङ काठमाडौँ सम्पर्क मञ्चले तीजमा रूपान्तरित गर्यो कि गरेन, परिवर्तन गर्यो कि गरेन, मैले भनेको कुरा कता कता लागू भयो कि भएन, विभेद रहित तीज मनाउनुको लागि भन्ने मलाई जिज्ञासा लाग्यो। अब तपाईँले नै भनिदिनुपर्छ मलाई। मैले के भनेको थिएँ भन्दाखेरि अघि हाम्रो प्रदेश सभा सदस्य ईश्वरजीले भन्नुभयो नि, त्यो धार्मिकसँग पनि जोडिएको छ। महादेवलाई पत्नी पाउनको लागि पार्वतीले के गरे? तपस्या बसिया, दुःख गरे, पानी नखाइकन पनि व्रत बसेर महादेवले पति पाउनुको लागि गरेको हो यो धार्मिक संस्कृति। अब यो चाहिँ धार्मिक संस्कृतिको हिसाबले मात्रै हामीले चल्यौँ भने हामी धेरै पछाडि पर्छौँ। अब त हामी गणतन्त्रमा छौँ, नयाँ नेपाल बनाउने काममा छौँ, समानतायुक्त बनाउने काममा छौँ। त्यसो भएको हुनाले तीजलाई हामीले सम्मानित बनाउनुपर्छ भनेर मैले भनिरहँदाखेरि त्यो भनेको तीजको बेलामा 10 गते पानी नखाइकन श्रीमानको आयु लामो होस् भनेर व्रत बस्ने चलन अब चलाउनु हुँदैन भनेर मैले भनेको थिएँ। तपाईँले मान्नुभयो कि भएन थाहा छैन, तपाईँले अब गर्नुहुन्छ कि हुन्न थाहा छैन मलाई। तीज कार्यक्रम मनाउँदाखेरि यति कुरा सुधार्नुपर्छ, पतिको आयु लामो होस् भनेर, श्रीमानको आयु लामो होस् भनेर पानी नखाइकन व्रत बस्ने चलन नेकपा एमाले लमजुङ काठमाडौँ सम्पर्क मञ्चमा चल्दैन, हुँदैन भन्ने मेरो विश्वास छ। मलाई विश्वास लागेको छ। किन भन्दाखेरि लमजुङ काठमाडौँ सम्पर्क मञ्च नेकपा एमालेको हो, त्यो भनेको कम्युनिस्ट पार्टीको हो। कम्युनिस्ट पार्टी भनेको परिवर्तनका वाहक हो। सिद्धान्तले त्यही भन्छ, हाम्रो नीतिले त्यही भन्छ। त्यसो भएको हुनाले पनि तपाईँले यसपालि पनि मेरो भोट पानी नखाइकन श्रीमानको आयु लामो होस् भनेर व्रत बस्ने चलन चलाउनु हुन्न भन्ने मलाई विश्वास छ। एक नम्बर। दोस्रो भनेको अहिले पनि कुरा आइसकेको छ, धेरै कुरा भन्दिनँ। तीज भड्किलो भएको छ, एकदमै भड्किलो भएको छ। पार्टी प्यालेसहरू अचेल खाली छैन। हामीले पनि पार्टी प्यालेसमै गरेका छौँ, अरू धेरै सङ्घ संस्थाले पनि गरेका छन्। पार्टी प्यालेस खाली छैन। अनि पैसा उठाउने कुरा पनि निरन्तर छ। अब यहाँ त के गर्यो थाहा छैन मलाई, तर विभिन्न संस्थाले तीज मनाइरहँदाखेरि 1000, 1200, 2000, 3000सम्म पैसा उठाएको थाहा छ। व्यापक गुनासो आएको छ विभिन्न विभिन्न सङ्घ संस्थाहरू, हाम्रो होइन। त्यसो भएको हुनाले के गर्ने त भन्दाखेरि रङ रङ गर्ने। अब हाम्रो जस्तो सिधा सादा मात्रै हुँदैन, यहाँ त सरल छ, सिधा हुन्छ। यहाँ त अनेकौँ खान भन्ने चिज पनि खाए, खान नहुने चिज पनि, खान नहुने भनेको पिउने चिज पनि पिएकै छ। अनि राति घर साँझमा घर पुग्दाखेरि फेरि समस्या सिर्जना गरेकै छ। कहाँ गएर आएको भन्दा तीज कार्यक्रममा गएर आएको। हेर्नुहोस् महिलाहरूको हालत यस्तो पनि भएको छ है। त्यो हामीले समाज विकृतितिर गयो, विसङ्गतितिर गयो, तीज कार्यक्रम भड्किलोतिर गयो भनेर भनिराखेको अवस्थामा हाम्रो लमजुङ काठमाडौँ सम्पर्क मञ्च अथवा नेकपा एमालेको सम्पर्क मञ्च अत्यन्तै सभ्य, अत्यन्तै स्वच्छ, अत्यन्तै भद्र, अत्यन्तै मर्यादित र कम खर्चिलो बाट मनाउन अब व्यापक रूपबाट हामीले चाहिँ छलफल गरेर सुरुवात गर्नुपर्छ। त्यो भागलाई म पत्याउँदिनँ। लमजुङ सम्पर्क मञ्चले एकदमै चाहिँ अत्यन्तै गरेर मनाउनु भन्ने कुरा मलाई लाग्दैन। अब दोस्रो कुरा, तीज कार्यक्रममा गाउने गीत मैले बारम्बार भनिरहेको छु। अहिले रामप्रसाद खनालको तीज कार्यक्रम बाहिर आएको छ, तीजको गीतहरू बाहिर आइराखेको छ। रामप्रसाद खनालको राम्रो राम्रो गीतहरू आइराखेको छ। अब त्यो गीत पनि हामीले छानेर गाउनुपर्छ कि हामीले लेख्नु पर्यो कि गीत चाहिँ छानेर हामीले गाउनु पर्यो राम्रो गीतहरू। मैले भनेको थिएँ, हामीले गाउने गीत, त्यो गीतमा हामी रमाइराख्दाखेरि, नाचिरहँदाखेरि हामीलाई नै छेडखान गर्ने, हामीलाई नै अपमान गर्ने, महिलाहरूलाई घोच्याउने त्यस्तो गीतमा नाच्न हुँदैन, हुँदैन। त्यसो भएको हुनाले हाम्रो मूल्य नै छैन, हुँदैन, हाम्रो मान्यता नै हुँदैन, हाम्रो संस्कृति सभ्य हुँदैन। त्यसैले यो दुईटा कुरा तपाईँले अब सुधार गर्दै लानुहुन्छ भन्ने मैले विश्वास गरेँ। जहाँसुकै गए पनि त्यो विश्वास मैले गरेको हो। अब अरू धेरै कुरा नभनौँ, नाचगान त भइहाल्छ। यशोदाजीले मैले कुरा त राखेँ, गीत गाउनै बिर्सेछ भन्दै हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले यशोदाजीले पनि गीत गाउनु होला नाच्नको लागि। मैले पनि पुरानो गीतबाट सुरुवात गरौँला, पोहोर पनि गरेको थिएँ। त्यसो भएको हुनाले हामीले रमाइलो गर्ने हो, नाचगान गाउने हो, एउटा भेटघाटको कुरा हो, एउटा हामीले एकताको कुरा पनि हो, एउटा हाम्रो संस्कृतिलाई स्थापित गर्ने कुरा पनि तीज भनेको। त्यसो भएको हुनाले हामीले मनाउनु पर्छ, मनाउनु हुँदैन भन्ने कुरा होइन, मनाउनु पर्छ। महिला नेताहरू पनि हो तपाईँहरू, परिवर्तनको वाहक पनि हो र यो समाजलाई नयाँ बनाउँ भनेर लागिराख्नु भएको छ। नेकपा एमालेमा सम्पर्क मञ्चमा आबद्ध भएर त्यसो भएको हुनाले तपाईँहरू नेता हुनुहुन्छ, आफ्नो ठाउँमा तपाईँहरूले सम्मान गरिराखेको छ र अझै नेता हुनु जरुरी छ, अझै अगाडि बढ्नु जरुरी छ। तपाईँहरूले काम गरिरहँदाखेरि पालिकामा फेरि के गुनासो आउँछ भन्दाखेरि, म त भूगोलमा बस्छु, काठमाडौँमा नागार्जुनमा बस्छु, हाम्रो सम्पर्क मञ्चहरू चाहिँ भूगोलमा अलिकति घुलमेल हुँदैन भनेर भन्छ। भूगोल जहाँ बसिया छ नि, जुन टोलमा बसिया छ, जुन पालिकामा बसिया छ, जुन वडामा बसिया छ, त्यहाँ पनि पार्टी कमिटी छ भन्ने कुराहरू हामीले महसुस गर्छौँ। र त्यो पार्टी कमिटीसँग पनि